तपाईँले लेखेका न्युजहरूमा हेर्नुहोस्, धनराज गुरुङको नाम सुन्नु भएको छैन, ऋषिकेश पोखरेलको नाम सुन्नु भएको छैन, हेर्नुहोस् गएर एकचोटि, छर्लङ्गै छ। अरू पनि होला, अझ मलाई थाहा नभएको तपाईँलाई थाहा हुनुपर्ने हो, किनभने एउटा मिडियाकर्मीको हिसाबमा त्यो तपाईँको कर्म हो। यो सबै संरचनाहरू चलाउने सरकारले हो। तपाईँले सरकारले कसैले अन्याय हुन्छ भने त्यो सरकारलाई भन्ने हो, अरू कहाँ गएर भन्ने होइन। र तेस्रो कुरा, हाम्रो कुनै विमति केही पनि होइन। म फेरि पनि यहाँलाई भनौँ, तपाईँले बुझ्नु भएको छैन मेरो भाषा या बुझ्न चाहनु भएको छैन। कानुनले बराबर गर्नुपर्छ कि पर्दैन? तपाईँलाई गर्नु पर्दैन जस्तो लाग्छ भने, तपाईँलाई गर्नु पर्दैन जस्तो लाग्छ भने जति बहस गरे पनि होइन भने त हामीले एक खालको संसदीय प्रणालीभित्र दलगत स्वतन्त्रता, दलीय स्वतन्त्रताको पनि भरपुर अभ्यास गऱ्यौँ।
पर्छ होइन, पर्छ, त्यो त स्वाभाविक जसले पनि भनिहाल्नु।
त्यस्तो गरिरहँदाखेरि कहिलेकाहीँ हामीलाई यो एउटै दलको किन दुईवटा कुरा तिनवटा कुरा भन्ने आरोप पनि आयो। यद्यपि त्यो हाम्रो एउटा स्वतन्त्रताको एउटा हाम्रो संसद कस्तो भयो भने मैले धेरै ठाउँमा भन्ने गरेको छु कि पार्टी सांसद पार्टीबाट नियन्त्रित, पार्टी अमुक नेताबाट नियन्त्रित। त्यसो भन्दाखेरि संसदको सार्वभौमिकता, सांसदको सार्वभौमिकता, संसदको प्रभावकारितामा नै असर गर्यो। चाहिँ शिक्षालाई जसरी दलीयकरण गरियो त्यसका विषयमा हामीले प्रखर मुद्दाहरू उठाएका छौँ। भ्रष्टाचारका मुद्दाहरूमा हामीले, सुशासनका मुद्दाहरूमा हामीले व्यापक उठाएका छौँ। कतिपय संसदमा उठाएका कुराहरू हामीले टुङ्ग्याएका पनि छौँ। संसद त्योले त्यो गर्छ पनि। बजेट निर्माणमा हामीले हाम्रा कारणले बजेट निर्माणलाई एउटा नयाँ त्यो जुन कसरी जसरी त्यसको छलफल बहस बजेट बनाइसक्ने अनि यता आएर संसदमा छलफल बहस गर्ने त्योभन्दा फरक गएको हामीले फरक अभ्यास गऱ्यौँ। पहिला छलफल बहस गरेर अनि त्यसलाई पछि बजेटमा राख्ने गऱ्यौँ। अहिले भएका पार्टीका नेताहरू आफ्नै पार्टीको दस्तावेज, आफ्नै पार्टीको सर्कुलेसन, आफ्नै पार्टीका महाधिवेशन अधिवेशनहरूले टुङ्ग्याएका विचार विमर्शहरू पढ्दैनन् होइन। अब अस्ति कता कता आए पनि कतिलाई थाहा पनि छैन। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मैले पढिदिउँ भन्यो भने त्यो फेरि मेरो मूर्खता हुन्छ। त्यसो भनिरहँदा एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा भोलि जिम्मेवारी यो देशको संविधान बचाउनलाई, संविधान अनुसार राजकाज चलाउनलाई, अब प्रणालीलाई अगाडि लाने क्रममा हाम्रो इतिहासले भूमिका जे खोज्छ त्यो भूमिका दिन हामी तयार छौँ। तर मुख्य कुरा भनेको चाहिँ हाम्रो सदाशयता छ। हामी प्रतिपक्षमा रहेर नेपाली जनताको मुद्दा उठाउन चाहन्छौँ। उहाँले जनताको पक्षमा टेक्निकली काम गरिदिनु हुन मेरो चाहिँ शुभकामना पनि।
सन्तोष परियारज्यू, यहाँलाई भिलेज खबर अनलाइनमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसदमा प्रमुख सचेतकको रूपमा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जुन सभापतिमाथि एउटा किसिमको आरोप लागेर छानबिन भइराखेको छ र पार्टी चाहिँ सिङ्गो चाहिँ पार्टीका अरू गतिविधिहरू छोडेर अरू गतिविधिहरू माथि त्यति धेरै वास्ता नगरेर सभापति केन्द्रित मात्रै भइराखेको छ भनेर कुराहरू चाहिँ अलि सुन्न पाइन्छ। के साँच्चै त्यस्तै हो?
यहाँको प्रश्नको लागि धन्यवाद। त्यस्तो बिल्कुलै होइन, किनभने अहिले म यहाँ तपाईँसँग भेटेको प्रसङ्ग पनि दोलखा जिल्ला भेला हो। यसर्थ हामीले पार्टी सभापतिमाथि जुन आरोपका साथ एउटा अनुसन्धानको प्रक्रियामा प्रहरी प्रशासनले अनुसन्धान थाल्यो, त्यस पछाडि हामीले उपनिर्वाचनमा, स्थानीय तहको उपनिर्वाचनमा भाग लियौँ। काठमाडौँ 16 नम्बर वडा त हामीले जित्न पनि सफल भयौँ। र अहिले हामी त्यति बेलादेखि नै पार्टी सभापतिज्यूलाई अनुसन्धानको लागि प्रहरीले उहाँलाई चाहिँ कारागारमा उ गर्दाखेरि पनि म आफू स्वयं चाहिँ सुर्खेत जिल्लामा थिएँ। सुर्खेत जिल्लाको पार्टी जिल्ला भेलामा थिएँ। त्यसरी म रुकुम पश्चिम पुगेँ र अहिले म यहाँ छु भनेपछि त्यो हेर्दाखेरि हामीलाई हाम्रो राजनीतिक प्रतिशोध जो साँधियो त्यसलाई निगरानी गरिरहँदा, त्यसको विरोध जनाइरहँदा अलिकति त्यस्तो लागेको हो। हामी पार्टीको निरन्तर पार्टीले गर्नुपर्ने काममा हामी स्थानीय उपनिर्वाचनमा थियौँ। अहिले हामी देशैभर जिल्ला भेलाहरू गरिरहेका छौँ। अहिले म यहाँ छु, भोलि झापा जिल्ला भेला छ। यसर्थ यी घटनाहरूले नै बताउँछ कि हामी त्यो मात्रै सबै थोक हो अथवा सिङ्गो पार्टी त्यसमा केन्द्रित छ भन्ने होइन।
जस्तो यहाँहरूले प्रयोग गरेर आइराखेको एउटा चाहिँ भाष्य भनौँ के भनौँ, यो चाहिँ राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेलाई अहिलेको सरकारले जुन छानबिनको दायरामा ल्यायो, अनुसन्धान गरिरह्यो भन्ने एउटा जुन चाहिँ भाष्य यहाँहरूले निर्माण गरिराख्नु भएको छ, के कुनै व्यक्तिमाथि आरोप लाग्दाखेरि अनुसन्धान गर्नु पनि राजनीतिक प्रतिशोध हुन्छ त? कसरी बुझ्ने आम मान्छेहरूले?
होइन, त्यो त यस्तो छ नि, त्यो एकै प्रकृतिको अन्य घटनाहरूमा के भइरहेछ त्यो कुरा त मभन्दा यहाँ जो यति राम्रो सँग आम सञ्चारको क्षेत्रमा काम गर्दै हुनुहुन्छ यहाँलाई थाहा छ। जहाँसम्म सहकारीको मुद्दा छ, सहकारीको आजको जुन अवस्था छ त्यो आजको आज भएको होइन एउटा कुरा। र दोस्रो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका हिसाबमा कुरा गऱ्यौँ भने नेपालको सहकारीको समस्या निर्माण गर्नुमा राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अन्य स्थापित पार्टीहरूको कति भूमिका छ त्यो पनि यहाँहरू जिम्मेवार, यहाँलाई थाहा छ। सहकारी जस्तो विभागै बनाएर राजनीति गरेकाहरू हुन् नि त।
र अहिले जहाँसम्म आएर पार्टी सभापतिमाथि ठिक छ, आरोप छ, अनुसन्धान गरेर, तर तदनुरूपको व्यवहार त अरूलाई पनि हुनु पऱ्यो नि। यस मानेमा यो हामीले भन्नुपर्ने कुरा होइन, यो आम संसारका जगतले सबैले भनिदिनु पर्ने कुरा हो कि एकै प्रकृतिको मुद्दामा कसैलाई समाउने, कसैलाई नसमाउने, कसैलाई चाहिँ नि तपाईँको 12 जिल्ला घुमाउने, कसैलाई नघुमाउने, यो खालको यो चाहिँ नि राजनीतिक प्रतिशोध हो। यसलाई कहीँबाट पनि नकार्न सकिँदैन। यो आज हामीलाई पऱ्यो एउटा कुरा होला, भोलि अरू कसैलाई पर्न सक्छ। यस मानेमा त्यो मुद्दा एकातिर होला, तर त्यहाँ राजनीतिक प्रतिशोध हो भन्ने हाम्रो बुझाइ हो र त्यो स्थापित पनि भएको छ।
यसमा त जस्तो चाहिँ सहकारी काण्डमा के अहिले रवि लामिछाने मात्रै हो त पक्राउ परेर अनुसन्धान भइरहेको? देशभरिमा त हजारौँ मान्छेहरू छन् भनेर भनिन्छ, भनेको सुन्छौँ हामी होइन। यहाँहरूले अलिक गहिराएर अध्ययन पक्कै गरिरहनु भएको पनि होला। त्यो परेपछि रवि लामिछाने मात्रै एक्लो पात्र त होइन होला नि त सहकारी काण्डमा चाहिँ मुछिएको अथवा चाहिँ अनुसन्धानमा।
म बताइदिन्छु, यो विषयमा त्यति धेरै यो अदालतमा अब अदालती प्रक्रियामा जाँदैछ, यो विषयमा म त्यति धेरै तपाईँसँग धेरै यो नगिजनौँ। यति चाहिँ म तपाईँलाई भनिदिन्छु, अरू धेरै मान्छे छन्, तर म भन्दैछु अरू धेरै मान्छे छन्, तर राजनीतिक पात्र चाहिँ रवि लामिछाने मात्रै होइन यो मुद्दामा।
जस्तै
तपाईँले बुझ्नुभयो होला मैले भन्नु खोजेको। अरू धेरै मान्छे छन्, अरू मान्छे उप पनि अनुसन्धान भइरहेको छ, तर राजनीतिक पात्र चाहिँ रवि लामिछाने मात्रै होइन, अरू पनि पात्रमाथि आरोप छ, अरू पनि पात्रमाथि तपाईँको उजुरी छ भन्दाखेरि तपाईँ स्वयंले देख्नु भएको कुरामा यसमा धेरै बहस नगरौँ, किनभने यो त जगजाहेर छ कि रवि लामिछानेलाई जस्तो व्यवहार गर्यो त्यस्तो अरूले किन गरेन, अरूले किन थुनिएन, अरूले किन अनुसन्धान गरिएन?
भनेको को को माथि त्यस्तो आरोप छ, कस्तो उजुरी परेको छ, केही नाम पनि लिदिनुहोस् न तपाईँ त।
तपाईँलाई थाहा छैन?
थाहा छैन मलाई त।
त एकचोटि हेर्नुहोस्, मिडिया गएर हेर्नुहोस्, आफ्नै आर्काइभमा हेर्नुहोस्, तपाईँले लेखेका न्युजहरूमा हेर्नुहोस्।
होइन, यहाँहरूले हेरेका कारण भन्दा के फरक पर्छ त?
धनराज गुरुङको नाम सुन्नु भएको छैन? ऋषिकेश पोखरेलको नाम सुन्नु भएको छैन? हेर्नुहोस् गएर एकचोटि, छर्लङ्गै छ। अरू पनि अझ मलाई थाहा नभएको तपाईँलाई थाहा हुनुपर्ने हो, किनभने एउटा मिडियाकर्मीको हिसाबमा त्यो तपाईँको कर्म हो। कतिपय त हामीलाई थाहा पनि नहुन सक्छ, हामी पार्टीको निरन्तर उसमा गइरहेका छौँ होइन। यसर्थ मैले भन्न खोजेको कुरा यति मात्र के हो भने ठिक छ, अनुसन्धान गर्न पाइयो, सबै गर्न पायो, तर कानुनले त समन्यायिक व्यवहार गर्ने होला नि त, कानुनले त सबैले एउटै व्यवहार गर्ने होला नि त, सत्तामा एउटा, प्रतिपक्षमा एउटा, विपक्षमा एउटा भन्ने कुरा त हुँदैन होला नि त। यस्तो स्थिति बसाल्यौँ भने हामी पुग्छौँ चाहिँ कहाँ? यसले भनेको हामीले राजनीतिक प्रतिशोध
जस्तै यसलाई अलिकति सकारात्मक रूपले पनि लिने हो भने जस्तो आज रवि लामिछाने जसरी चाहिँ उहाँलाई एउटा किसिमको आरोप लाग्यो र त्यति गहिरो अनुसन्धान भइरहेको छ, अब भोलि त रवि लामिछानेको ठाउँमा अर्को कुनै व्यक्ति, अर्को कुनै अमुक पात्र पनि त त्यसै गरी आउन सक्छ। त्यसै गरी चाहिँ गहिरेर अर्को पनि यदि साँच्चै दोषी रहेछ भने यसै गरी गहिरेर कारवाही गर्दै गइयो भने त देशमा त एउटा सुशासन त आउला नि त। यसलाई सकारात्मक हिसाबले हेर्न सकिन्छ सकिँदैन यसरी?
होइन। तपाईँले मेरो कुरै बुझ्नु भएन क्या। सँगै अहिले मैले जो नाम लिएँ उनीहरूसँग भइरहेको छैन सत्ताको आडमा भनेदेखि तपाईँ कहाँ फेरि यो यस्तै गरी अरूलाई भयो भने भनिरहनु भएको छ कि
होइन भनेको कडा ढङ्गबाट चाहिँ अनुसन्धान गर्ने हो भने त राम्रो भएन र भने।
होइन? अहिले किन भएन? अहिले किन भएन? अहिले किन भएन त? मैले अघि भने त यहाँलाई, अहिले अरू मान्छे जोडिएका थिएनन् त, अनि त्यो चाहिँ रवि लामिछानेलाई गरौँ अनि त्यस पछाडि अरूलाई गरौँ भन्न खोज्नु भयो कि तपाईँले? नत्र भने सँगसँगै हो नि त यो केस त होइन। बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा? यसमा नै त उहाँहरूलाई मतलब कानुनले त सबैलाई बराबर गर्नुपर्ने होला नि त, अरू कुरा नगरौँ न, रवि लामिछानेको कुरा नगरौँ, कसै कानुनले तपाईँलाई मलाई त बराबर चिन्नुपर्ने होला नि त होइन। कुनै गल्ती भएको छ, कुनै नहुनुपर्ने गैर कानुनी कार्य भएको छ भने त बराबर सजाय, अब त कानुनले त बराबर गर्नुपर्ने होला नि त। त्यो अहिले भइरहेछ भने तपाईँ कहाँ कल्पित कुरा गरिरहनु भएको छ? पछाडि के हुन्छ भन्ने कुरा, यही प्रवृत्ति भयो भने पछाडि हुन्छ भन्ने कुरा फेरि तपाईँले भन्न सकिँदैन। यस्तो हुँदैन कि यसमा तपाईँ हामीले विरोध गर्नुपर्छ। मान्छेपछि कानुन हुँदैन, कानुन त एउटा एउटा हुन्छ, कानुन सबैलाई बराबर हुनुपर्छ। त्यो भइरहेछ त कि छैन?
भनेपछि यो कुरामा हुन त यहाँले धेरै लम्ब्याउन चाहिरहनु भएको छैन, मैले त्यो बुझिरहेको छु।
होइन, यो लम्ब्याउन चाहने हुने विषय पनि होइन यो।
हजुर, ठिक छ, ठिक छ। जस्तो चाहिँ अब यो चाहिँ सरकारसँग अलिकति यहाँहरूको बढी असन्तुष्टि देखिन्छ होइन। यो चाहिँ जस्तो चाहिँ उजुरी पर्ने, उजुरी गरेपछि छानबिन गर्ने, त्यसको मुद्दा मामलो गर्ने त हामीसँग न्यायपालिका होला होइन, त्यो त न्यायपालिकाको चाहिँ काम होला। अब सरकार भनेपछि त कार्यपालिका भनेर हामीले बुझ्ने हो। त्यसो हुँदा चाहिँ न्यायपालिकाको भूमिका कमजोर देखिएको हो अथवा जेसुकै होला होइन, जेसुकै होला, हामी सबै कुरा नबुझौँला, तथापि अलिक कार्यपालिकाप्रति चाहिँ यहाँहरूको अलिक बढी आक्रोश देखिन्छ।
तपाईँले यो विषयमा कतिवटा न्युज लेख्नुभयो? तपाईँ एउटा पत्रकारका हिसाबमा तपाईँले रवि लामिछानेमाथि जे भयो, जे भइरहेछ, त्यो सँगसँगै भएका अरू घटनाहरू तपाईँलाई याद छ कि छैन?
हजुर।
अहिलेसम्म यो न्यायपालिकामा गएको छैन, यो प्रहरी प्रशासन अन्तर्गत अनुसन्धान छ, पहिलो कुरा। दोस्रो कुरा, यो सबै संरचनाहरू चलाउने सरकारले हो। तपाईँले सरकारले कसैले अन्याय हुन्छ भने त्यो सरकारलाई भन्ने हो, अरू कहाँ गएर भन्ने होइन। र तेस्रो कुरा, हाम्रो कुनै विमति केही पनि होइन। म फेरि पनि यहाँलाई भनौँ, तपाईँले बुझ्नु भएको छैन मेरो भाषा, या बुझ्न चाहनु भएको छैन। कानुनले बराबर गर्नुपर्छ कि पर्दैन? तपाईँलाई गर्नु पर्दैन जस्तो लाग्छ भने, तपाईँलाई गर्नु पर्दैन जस्तो लाग्छ भने जति बहस गरे पनि होइन भने त मैले अघि नै भने, मलाई थाहा, मलाई केही विश्वास छैन, मलाई भन्दा यस्तो घटनामा कति मान्छेहरू, कति राजनीतिक पात्रहरू, कति शक्तिशाली पार्टी पात्रहरू जोडिएका छन् भनेर तपाईँलाई धेरै थाहा छ।
पर्छ होइन, पर्छ, त्यो त स्वाभाविक जसले नि भनिहाल्नु।
र तपाईँको एकदमै तपाईँले न्यायको उसमा एकदमै बायस नभइकन भन्दाखेरि के ठिक भइरहेछ त? बिल्कुल भएको छैन। त्यही भनेको हामीले त्यसकै विरोध हो हाम्रो, अरू केही पनि होइन। अरू न्यायालयले के गर्छ, न्याय सम्पादन कसरी हुन्छ भन्ने कुरा त हामी न्यायालयमा विश्वास गर्छौँ, न्याय प्रणालीमा विश्वास गर्छौँ, न्यायले जे गर्छ त्यो हामी स्वीकार्छौँ, बस।
अब हामी अलिकति यो राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गरौँ र मैले अघि सुरुवातमा पनि थोरै भनेको थिएँ, अलिकति यहाँहरूको ध्यान आकर्षण बढी सभापतितिर पो गयो कि भन्दै गर्दा यहाँले चाहिँ साङ्गठनिक संरचनाका कुराहरू, साङ्गठनिक गतिविधिका कुराहरू पनि जोड्नु भएको थियो। र खास गरी यहाँहरू 79मा निर्वाचन जित्दै गर्दाखेरि एकदम भर्खर 3-4 महिनाको जो चाहिँ औपचारिक हिसाबले गठन भएको पार्टी करिब 6 महिनाको हाराहारीमा चाहिँ यहाँहरू निर्वाचनमा जानुभयो र एकदमै चाहिँ चमत्कारिक भन्दा पनि हुन्छ होला सायद त्यो छोटो अवधिमा यहाँले जुन राजनीतिक उपलब्धि जनताको मत प्राप्त गर्नुभयो।
6 महिना, लगभग 6 महिना।
तर अब त्यो मत प्राप्त गरिसके पछाडि चाहिँ अब 2 वर्ष त बितिसक्यो होइन। अब यहाँहरूले जनताका पक्षमा गर्न खोजेका कामहरू, यहाँहरूले चलाएका अभियानहरू, यहाँहरू चाहिँ जनतालाई चाहिँ डोर्याउँदै गरेको त्यस्तो सुमार्गहरू के हो त, खास के गर्नुभएको छ अहिलेसम्म?
होइन, दुई तिनवटा कुरा। एउटा त यहाँले भने जस्तो नेपालको राजनीतिमा अथवा संसारकै राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन छोटो अवधिमा जुन एउटा राजनीतिक उपलब्धि हासिल गर्यो त्यो विरलै हुने गर्छ। यो यति सजिलै यति छोटो समयमा यो खालको घटनाहरू संसारमा विरलै हुने गर्छ। एउटा कुरा त्यो विरलै घटना हुँदाखेरि हामी 79को आम निर्वाचनमा नेपालको मौजुदा संसदमा चौथो ठुलो पार्टी भएर संसदमा प्रवेश गऱ्यौँ। त्यस पछाडि हामीले जुन किसिमको एउटा अभियान, एउटा पछिल्लो पुस्ताको आलोचनात्मक चेतसहितको सुशासन कायम गर्ने, लोकतान्त्रिक विधि पद्धतिमा चल्ने यावत कुराहरू, मुद्दाहरू उठाएर र अब विकास र समृद्धिमा बढी जोड दिने भन्ने जुन ध्येयका साथ हामीले अभियान सुरु गरेका थियौँ, संसदमा हाम्रो प्रस्तुति, संसदमा हामीले उठाएका मुद्दाहरू यहाँले हेर्नुभयो भने त्यसमा हामी केही हदसम्म त्यसको समाधान गर्न होइन, त्यो स्थापित गर्न हामी सफल भएका छौँ कि फेरि पनि हाम्रो सीमितता यहाँले याद गर्नुपर्छ। हामी चौथो ठुलो पार्टी मात्रै हौँ, हामीभन्दा अगाडि तिनवटा ठुला पार्टी छन्। यद्यपि हामीले ती जनताका मुद्दाहरूलाई संसदमा स्थापित गऱ्यौँ, संसदको एउटा रौनक नै राष्ट्रिय स्वतन्त्र पार्टीको आगमन पछाडि फरक भयो भन्ने कुरा त कैयौँ अनुसन्धानहरूले पनि देखाएका छन्। मुद्दा उठाउने सवालमा हामीले त्यसरी मुद्दा उठायौँ। हामीले एक खालको संसदीय प्रणालीभित्र दलगत स्वतन्त्रता, दलीय स्वतन्त्रताको पनि भरपुर अभ्यास गऱ्यौँ। त्यस्तो गरिरहँदाखेरि कहिलेकाहीँ हामीलाई एउटै दलको किन दुईवटा कुरा, तिनवटा कुरा भन्ने आरोप पनि आयो। यद्यपि त्यो हाम्रो एउटा स्वतन्त्रताको एउटा हाम्रो संसद कस्तो भयो भने मैले धेरै ठाउँमा भन्ने गरेको छु कि पार्टी सांसद पार्टीबाट नियन्त्रित, पार्टी अमुक नेताबाट नियन्त्रित। त्यसो भन्दाखेरि संसदको सार्वभौमिकता, सांसदको सार्वभौमिकता, संसदको प्रभावकारितामा नै असर गर्यो। यसो नहुने हो भनेदेखि हाम्रो संसदले धेरै चिज गर्न सक्छ, किन यो वेस्ट मिनिस्टर पार्लियामेन्टेरियन डेमोक्रेसीमा धेरै चिज गर्न सकिन्छ। अझ दुई तिहाई हुँदाखेरि, बहुमत हुँदाखेरि त गर्न सकिने चिज भन्ने हुँदैन। र हामीले अहिले यो सुरुवाती दिनमा हामी नयाँ थियौँ, अनुभवका हिसाबमा हामीसँग कमी थियो। यद्यपि हामीले जे जानेका थियौँ, जे सिक्दै गर्दाखेरि यो 2 वर्षमा हामी दुईचोटि सरकारमा पनि गयौँ, त्यहाँबाट पनि हामीले केही सिकेका छौँ। कार्यकारी भूमिकामा हुँदाखेरि काम गर्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा। र अर्को कुरा, संसद त मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा प्रभावकारिता नै संसद हो। अझ संसदमा पनि हाम्रो प्रतिपक्षीय भूमिका प्रभावकारिता हो, किनभने अहिलेको लागि हाम्रो मतका हिसाबमा पनि हामी प्रतिपक्षी हो र त्यो हामीले भरपुर त्यसको चाहिँ नि त्यो राम्रो गर्ने प्रयास गऱ्यौँ। यद्यपि त्यो नै अन्तिम त होइन, त्योभन्दा बेटर पनि गर्न सकिन्थ्यो होला। तर मलाई लाग्छ एउटा फेरि म त स्वयं आफू प्रमुख सचेतकका हिसाबमा पनि संसदीय मामिलामा, दैनन्दिन संसदीय मामिलामा संलग्न भइरहँदाखेरि अन्य पार्टीहरूको कुरा सुन्दाखेरि पनि, सामान्य सभामुखज्यूका कुरा सुन्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा गजबै छ भन्ने भएको छ। अब यसलाई हाम्रो प्रस्तुति अझ बढाउनुपर्छ, मुद्दा अलि फराकिलो बनाउनुपर्छ, पार्टीहरूसँग सहकार्य अझ बढी गर्नुपर्छ र त्यो जनताको मुद्दा उठाउने मात्र होइन, अब त्यसको समाधानतिर पनि लाग्नुपर्छ, जुन हामी आगामी अधिवेशनदेखि त्यो गर्ने तयारी गर्दैछौँ।
अब यहाँले एउटा पृष्ठभूमि सहित धेरै कुरा भन्दा अलि अमूर्त कुराहरू पनि आइराखेको छ। जस्तै यहाँले भन्दा जस्तै यहाँहरूको एजेन्डा पास हुने नहुने पाटो एउटा फरक होला होइन, अङ्कगणितीय हिसाबले तपाईँहरूको भूमिका चौथो दलको रूपमा हामी छौँ अथवा हाम्रा सबै एजेन्डाहरू त्यहाँ पास नहुन सक्छन् भन्ने गर्दा जस्तो स्मरणयोग्य हामीले यो यो कुरा चाहिँ त्यहाँ उठाएका छौँ भनेर केही जनतालाई पनि सुनाइदिनुहोस् न के।
मैले शिक्षामा हामीले शिक्षाको दलीयकरण, विशेष गरी राजनीतिभन्दा पनि दलीयकरण भन्न रुचाउँछु म चाहिँ। शिक्षालाई जसरी दलीयकरण गरियो त्यसका विषयमा हामीले प्रखर मुद्दाहरू उठाएका छौँ। भ्रष्टाचारका मुद्दाहरूमा हामीले, सुशासनका मुद्दाहरूमा हामीले व्यापक उठाएका छौँ। कतिपय संसदमा उठाएका कुराहरू हामीले टुङ्ग्याएका पनि छौँ। संसद त्योले त्यो गर्छ पनि। बजेट निर्माणमा हामीले हाम्रा कारणले बजेट निर्माणलाई एउटा नयाँ त्यो जुन कसरी जसरी त्यसको छलफल बहस बजेट बनाइसक्ने अनि यता आएर संसदमा छलफल बहस गर्ने, त्योभन्दा फरक गएको हामीले फरक अभ्यास गऱ्यौँ। पहिला छलफल बहस गरेर अनि त्यसलाई पछि बजेटमा राख्ने गऱ्यौँ। यी यावत कुराहरू साना साना परिवर्तन भएका छन् र ठुला परिवर्तन त फेरि पनि यहाँले पनि भनिहाल्नुभयो कि अङ्कगणितका हिसाबमा पनि कतिपय कुरामा हाम्रो बल पुग्दैन। तर हामीले उठाएका कुराहरू फेरि त्यो केन्द्रीय राष्ट्रिय राजनीतिमा जाँदाखेरि त त्यो अरू पार्टीले पनि गर्न सक्छ नि त। यसर्थ अहिले ठ्याक्कै कायापलट यो भन्ने त त्यो भन्न मिल्दैन मैले, तर मुद्दाहरू चाहिँ हामीले फरक मुद्दाहरू फरक तरिकाले संसदमा स्थापित गरेका छौँ र कतिपय कुराहरूमा पार्टीहरूसँग पनि होइन यो चाहिँ तपाईँले उठाएको ठिक छ भन्नेसम्मको एउटा सहमति पनि भएको छ। अब फेरि पनि संसदमा उठेका विषयहरू टुङ्गिनलाई त यहाँलाई थाहा छ, त्यसको अलि धेरै त्यसको प्रक्रिया पनि अर्कै छ र त्यो शक्ति पनि अलि ठुलो चाहिन्छ। हामीले कमसेकम संसदलाई मर्यादित र सिस्टमेटिक भने क्यालेन्डर, संसद क्यालेन्डरमा चल्दैन थियो, क्यालेन्डरमा हाम्रो प्रयासले भनौँ न अझ बढी सबै साथीहरूले गर्नुभयो, तर हाम्रो अलिक बढी प्रयासले संसद क्यालेन्डरमा चल्छ अहिले। यी यावत कुराहरू छन्।
जस्तो अब यहाँहरूले अहिले अङ्कगणित हिसाबले अलि हामी थोरै छौँ, चौथो शक्ति मात्रै छौँ भन्दै गर्दाखेरि चाहिँ फेरि 2084मा त फेरि चाहिँ निर्वाचनको त हाम्रो एउटा पूर्व निर्धारित समय नै छँदैछ। त्यसो हुँदै गर्दा 84मा तपाईँहरू चाहिँ अङ्कगणित हिसाबले पनि बलियो बन्नको लागि, जनमत जित्नको लागि, अझै योभन्दा चाहिँ अगाडि बढेर हामी जनतालाई अझै केही काम गर्छौँ भनेर देखाउनको लागि चाहिँ अहिले के आधारहरू बनाइराख्नु भएको छ त?
अहिले हामी सङ्गठन विस्तारमा व्यापक काम गरिरहेका छौँ। पार्टीले योभन्दा अगाडि राष्ट्रिय भेला गर्यो र हामीले महाधिवेशन पनि मिति नै वैशाखको तेस्रो साता, अन्तिम साता भनौँ न, मिति नै तय गरेका थियौँ हामीले। यद्यपि अहिले यो पार्टीभित्रको कानुनी उल्लङ्घन, सभापतिमाथिका आरोप प्रत्यारोप यी सबै कुराले अलिअलि हामीलाई कता कता त्यसले बरालेको त छ, तर हामी त्यो कुरामा एकदमै निश्चिन्त छौँ। सङ्गठन निर्माण व्यापक चलिरहेको छ र मेरो कुरा भनेको स्पष्ट छ, विचारमा हामी स्पष्ट हुने, सङ्गठनमा चुस्त दुरुस्त हुने र हाम्रा कुराहरू निरन्तर विभिन्न माध्यमबाट तपाईँहरू जस्ता साथी र आम संचारका माध्यमदेखि लिएर हाम्रा कुरा प्रचार प्रसार गरेपछि र राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको कल्पना गरेको समाज यो हो, हामीले चाहेको कुरा यो भन्ने भए पछाडि मलाई लाग्छ जुन दिन आम नेपालीले हाम्रा कुरा बुझ्नुहुन्छ त्यो दिन त राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी भइ नै हाल्छ। हाम्रो अहिलेको प्रयास भनेको विचारलाई प्रसार गर्ने, सङ्गठन निर्माण गर्ने र कतिपय हामीले टिप्न नसकेका मुद्दाहरूलाई राजनीतिक मुद्दाको रूपमा उठाउने र यसरी नै अगाडि बढिरहेका छौँ।
खास गरी यो राजनीतिक दलहरूले कुनै पनि वाद भनेर एउटा वाद, एउटा विचारलाई अगाडि सारिराखेको हुन्छ। अब कसैले समाजवाद, कसैले साम्यवाद अथवा यस्तै यस्तै के के नामका चाहिँ वादहरू, पुँजीवाददेखि लिएर यस्ता खालका वादहरूको चाहिँ कुराहरू आउने गर्छ राजनीतिक भाषामा भन्ने हो भने। जस्तो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कस्तो खालको वाद स्थापित गर्न खोजेको, कस्तो खालको समाज बनाउन खोजेको, कस्तो खालको देश बनाउन खोजेको, योसँग राजनीतिक चाहिँ मार्गदर्शनै त्यो चाहिँ छैन होइन। यो अब नयाँ चाहिँ यसो युवाहरू लागेर पछाडि लागेर जो रवि लामिछानेले एउटा मिडिया मार्फत एउटा क्रेज स्थापित गर्नुभयो, त्यो क्रेजको पछाडि मात्रै लागेको है। यो चाहिँ त्यति धेरै सैद्धान्तिक हिसाबले स्थायित्व बोकेको पार्टी होइन भने तपाईँहरूलाई अरू पार्टीका नेताहरूले आरोप पनि लगाउनुहुन्छ।
अब यो चाहिँ नि यसमा कुनै सत्यता छैन। अब हाम्रा पार्टीका नेताहरू कसै आफ्नै पार्टीका दस्तावेज पढ्दैनन्, हाम्रो दस्तावेज पढिदियो भन्न त अब मैले भनेर फेरि त्यसको कुनै अर्थ पनि रहँदैन। अहिले भएका पार्टीका नेताहरू आफ्नै पार्टीको दस्तावेज, आफ्नै पार्टीको सर्कुलेसन, आफ्नै पार्टीका महाधिवेशन अधिवेशनहरूले टुङ्ग्याएका विचार विमर्शहरू पढ्दैनन् होइन। अब अस्ति कता कता आए पनि कतिलाई थाहा पनि छैन। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मैले पढिदिउँ भन्यो भने त्यो फेरि मेरो मूर्खता हुन्छ। तर मैले भन्नु खोजेको कुरा के हो भने हामीले जलेश्वरको हाम्रो बृहत भेला र अस्ति गएको असोज 1 र 2 गते भएको राष्ट्रिय भेलाबाट हामीले पार्टीको राजनीतिक प्रतिवेदन, पार्टीको वैचारिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन सार्वजनिक गरेका छौँ। र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लोकतान्त्रिक समाजवादी पार्टी हो जसले संवैधानिक समाजवादको वकालत गर्छ। त्यो संवैधानिक समाजवाद भनेको आजको संविधानमा समाजवाद उन्मुख मात्रै भनेर लेखिएको छ। हामी समाजवादका प्रधान लक्ष्यहरू शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक न्यायका कुराहरू संविधानमा ग्यारेन्टी गरेर त्यो ग्यारेन्टी गरेको कुरालाई प्राप्त गर्नलाई तदनुरूपको नीति र संरचना बनाएर सरकार चलाउने, राज्य चलाउने जुन अवस्था हुन्छ त्यसलाई नै संवैधानिक समाजवाद भनेर हामी स्वयं आफैले त्यसलाई व्याख्या गरेर हामी त्यो बाटो, त्यो हाम्रो वैचारिकका साथ अगाडि बढेका छौँ। राज्यको आयलाई फराकिलो बनाउने, रेभेन्यूका नयाँ नयाँ सोर्सहरू जोड्ने, राज्यको आयलाई फराकिलो बनाउने, रोजगार सिर्जना गर्ने, निजी क्षेत्रलाई प्रवर्धन गर्ने र सामाजिक न्याय सहितको एउटा लोकतान्त्रिक समाजवादी राज्य बनाउन सकिन्छ र त्यो अपरिहार्य हो भनेर हामी लागेका छौँ। अब समस्या के भने नपढिदिने, हामीले गरेको कुराहरू नपढिदिने।
अनि ठिक छ, हजुरको सैद्धान्तिक हिसाबले एकदम मिठो पनि सुनियो, सबै पार्टीहरूको मिठै सुनिन्छ सुन्दाखेरि। तर हजुरले भने जस्तो चाहिँ जब राज्यको चाहिँ आय स्रोतमा वृद्धि गर्ने, रोजगारीको सिर्जना गर्ने, शिक्षामा चाहिँ एकदमै राम्रो गर्ने, यो गर्ने सबैले भन्नु नै हुन्छ, तर गर्ने कसरी, आधारहरू के हुन्? हुन त हामी छोटो बसाइमा तपाईँका ती ठुला प्रतिवेदनहरू त हामी यहाँ सबै भन्न सक्दैनौँ, तर पनि आम नागरिकले सर्वसाधारणले बुझ्ने भाषामा भन्ने हो भने चाहिँ के के आधारमा चाहिँ तपाईँहरूले त्यतातिर लिएर जान सक्नुहुन्छ, केही संक्षेपमा जिस्ट कुरा बताइदिनुहोस् न।
अब यो धेरै मतलब प्रश्न धेरै ठुलो हो, यसमा धेरै काफी छलफल गर्नुपर्छ। तर मुख्य कुरा के भने आज हाम्रो राजस्वको स्रोत जति सीमित छ यसलाई बढाउनुपर्छ। आज बढ्छ।
कसरी बढाउन सकिन्छ?
हामीले प्राकृतिक स्रोत साधनलाई अहिलेसम्म कहीँ प्रयोग गरेका छैनौँ। हामीलाई यत्र सम्भावना छ, यो यही चरीकोटमा कति सम्भावना छ, यहाँका जडीबुटीहरू खोइ हामीले प्रयोग गरेको, यहाँको कृषिबाट उत्पादित, अहिले म भर्खरै घुमेर आउँदाखेरि यहाँ हाट बजार लागिरहेको थियो, त्यो उत्पादन भएका तरकारी त्यसलाई खोइ हामीले बजार दिन सकेको, त्यसलाई आर्थिक गतिविधिमा जोड्न सकेको खोइ। अनि अर्को कुरा हामीले रोजगार सिर्जना गर्न सकेका छैनौँ। हामीसँग त इनर्जी छ, हामीसँग सम्भावना छ नि त, हामी विदेशी कम्पनीहरू यहाँ ल्याउन सक्छौँ, यहाँ फ्याक्ट्री लगाउन सक्छौँ। भनेको हामीले मूलत आर्थिक उन्नतिका लागि गर्नुपर्ने कुरा गएको 30-35 वर्षको इतिहासमा अहिले भएका स्थापित राजनीतिक पार्टीले केही पनि काम गरेन, जसका कारणले गर्दाखेरि हाम्रा यो
केही गर्दै गरेन भन्न सक्नुहुन्छ कि अथवा जति गर्नुपर्ने गर्न सकेनन्, गरेन?
आर्थिक समृद्धिका हिसाबमा भनेको मैले आर्थिक समृद्धिका हिसाबमा केही पनि गरेन, किनभने हाम्रा युवाहरू आज यहाँ रोजगार हुन्थ्यो भने त खाडीमा जानुपर्ने थिएन नि त। औद्योगिकरणका कुरा हुन्थ्यो, हो हामी ठुला ठुला उद्योग गर्न सक्दैन थियौँ होला, तर हाम्रो छिमेकमा भएका उद्योगहरूसँग सहकार्य गरेर यहाँ केही न केही त गर्न सक्थ्यौँ। हाम्रो टुरिज्ममा यत्रो सम्भावना छ, टुरिज्ममा हामीले गर्न सक्छौँ भनेदेखि हामीले हाम्रो रेभेन्यूको दायरा बढाउने हामीसँग धेरै ठाउँहरू छन्, तर त्यसमा लगानी गर्नु पर्यो। अहिले अघि म यहाँ कफीको कुरा हुँदै थियो, यहाँ चरीकोटकै कफीलाई हामीले त्यसलाई व्यवसाय गर्न सक्छौँ भन्दाखेरि रेभेन्यूको दायरा बढाए पछाडि अनि हामीले मान्छेका जीवनमा मान्छेका स्वास्थ्यका लागि त्यसलाई खर्च गर्न सक्छौँ। हामीसँग अहिले सम्पत्ति छैन, खर्च गर्ने कुरा मात्रै भइरहेछ। र त्यो दायरा बढेपछि हामी त्यस पछाडि हामी समाजवादी शिक्षाका लागि, स्वास्थ्यका लागि, आम जनताका लागि आधारभूत कुराहरू जब हामी राज्यले त्यसको दायित्व लिन्छ, यस पछाडि त एउटा समाजवादी राज्य बनाउने बाटोमा हामी लागिहाल्छौँ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्छ। अहिले त अब हामीले यहाँलाई थाहा छ, मौका पनि पाएका छैनौँ, तर हामीलाई थाहा छ त्यो हामीले भनेको संवैधानिक समाजवाद, हामीले भनेको लोकतान्त्रिक समाजवाद प्राप्त गर्न हामीले के गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसको लागि हामी अब अझ त्यसलाई अद्यावधिक गर्दै जाने, त्यसमा बहस छलफल गर्दै जाने कुरा त सधैँ यथावत रहने नै भयो।
अब यहाँहरूले चाहिँ एउटा चाहिँ पार्टीलाई मजबुत बनाउन, सङ्गठन बलियो बनाउन र आफ्नो नीति स्थापित गर्नको लागि चाहिँ जुन अभ्यास गरिराख्नु भएको छ, जुन प्रयत्न गरिरहनु भएको छ र भर्खरै उपनिर्वाचनको अघि नतिजाको बारेमा पनि कुराकानी गर्नुभयो यहाँले। अब यो अहिले उपनिर्वाचनमा जुन नतिजा अथवा जुन मत प्राप्त गरिरहनु भएको छ, जित्नु मात्रै ठुलो कुरा त स्वाभाविक होइन, तर पनि यहाँहरूले आफ्नो सङ्गठनको हैसियत चाहिँ के फेरि पनि चौथो स्थानमै भेट्नु भएको छ अथवा त्योभन्दा कमजोर भेट्नुभयो अथवा त्योभन्दा बलियो भेट्नुभयो? सबै पार्टीहरू त निर्वाचनमा होमिए होइन, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
हाम्रो गएको उपनिर्वाचनको आधारमा भन्नुपर्दाखेरि हामीले मेहनत गर्नुपर्ने धेरै देखिन्छ। अलिकति सहरी क्षेत्रमा त्यो चेतनाका हिसाबमा होला अथवा जेसुकै हिसाबमा होला, अलिकति आलोचनात्मक बहस छलफल बढी भएर होला हामीप्रति अलिकति आकर्षण देखियो। अलिकति रिमोट एरिया, अलिकति जहाँ चाहिँ नि साँच्चीकै राज्य राजनीतिको अलि अझ बढी उपस्थिति हुनुपर्ने जरुरी छ, त्यहाँ हाम्रो आकर्षण अलिक कम देखियो। सङ्गठन हामीले लामो समय सङ्गठन बनाउने कि नबनाउने भन्ने जो हामी दुविधामा पऱ्यौँ त्यसले पनि हामीलाई अप्ठ्यारो पारेको छ। म आजको दिनमा एकदमै इमान्दार भएर भन्नुपर्दाखेरि उपनिर्वाचन गएको स्थानीय तहको उपनिर्वाचनलाई हेर्ने हो भने हामीले मेहनत गर्नुपर्ने धेरै छ, त्यो हामीलाई रियलाइज पनि भएको छ र हामी त्यो अनुसार अब संरचनाहरू बनाउने, सङ्गठन निर्माण गर्ने काम गरिरहेका छौँ।
जस्तो दोलखाको हकमा केही भन्न चाहनुहुन्छ? जस्तो अहिले हामी दोलखामा बसेर कुरा गरिरहेछौँ,
दोलखा, मलाई लाग्छ दोलखा असाध्यै सम्भावना, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि असाध्यै सम्भावना भएको ठाउँ हो। यहाँबाट पुराना पार्टी, मैले फेरि त्यो समय सीमाका हिसाबमा मात्रै पुराना भनेका, मेरो अरू कुनै वैचारिक सैद्धान्तिक हिसाबमा नयाँ पुरानो भन्ने कुरा होइन। अलिकति हामीभन्दा अगाडि भएका पार्टीहरूको राम्रा नेताहरू यहाँ हुँदाहुँदै पनि जुन किसिमको दोलखाको राष्ट्रिय राजनीतिमा जुन किसिमको दोलखाको छवि हुनुपर्ने हो, दोलखाले जे पाउनुपर्ने, दोलखाको स्रोत साधन जुन किसिमको दोलखासँग प्राकृतिक स्रोत साधन छ, जुन किसिमको एउटा पर्यटकीय अवस्था छ, त्यो नभएको हेर्दाखेरि यहाँ पनि दोलखाका विशेष गरी युवा पुस्ता अलि बढी चाहिँ नि अब फरक तरिकाले सोच्नुपर्छ, फरक ठाउँमा उभिनुपर्छ भनेर लागेको भन्ने मेरो बुझाइ छ।
अगाडि स्थापित भएका भन्नु,
अब यसलाई हामीले सैद्धान्तिकरण गर्न सक्यौँ, यसलाई हामीले साँच्चीकै राजनीतिकरण गर्न सक्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि दोलखा एउटा सम्भावित ठाउँ हो।
जस्तै भर्खरै गौरीशङ्कर गाउँपालिकामा उपाध्यक्षको निर्वाचन भयो र नेकपा एमालेको उम्मेदवारले चाहिँ 2800 भन्दा बढी मत ल्याएर जित्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीको मत हेर्ने भने 100।
देख्यो होइन, 100को हाराहारीमा देख्यो भनेको। यसरी हेर्दाखेरि त सङ्गठन त अथवा कमजोरै छ, मान्छे त अझै पनि त्यो आकर्षणमा त पुगिसकेको छैन भन्ने लाग्छ होइन। एउटा नमुनाको रूपमा एउटा पालिका हुन त अरू 8वटै पालिका बाँकी नै छन् त्यसरी हेर्नको लागि। त्यसो हुँदै गर्दा यहाँको रणनीति चाहिँ कस्तो हुन्छ त अब?
होइन, मैले यहाँलाई अघि पनि भने, हामीले सङ्गठन निर्माणमा जो हामी चुक्यौँ त्यसले पनि असर गर्यो र अर्को कुरो अलिकति सहरभन्दा अलिकति पर हामीप्रति आकर्षण पनि त्यो हामीले संवाद पनि गर्न सकिसकेको छैन। र अर्को कुरा फेरि निर्वाचन भनेको प्राविधिक पनि हो। अब यहाँले बुझ्नुभयो गौरीशङ्करमा पनि केही प्राविधिक कुराहरू भएका छन् जसले गर्दा त्यो भएको। यद्यपि यहाँले भनेको तथ्यअनुसार मेरो सहमति छ। हामी त्यस्तो गरी त्यो एउटा एकदमै एक्साइटेड हुनुपर्ने ठाउँमा छैनौँ। हामीले मिहिनेत गर्नुपर्ने धेरै छ। सङ्गठन निर्माणका हिसाबमा, जनतासँग संवाद गर्ने हिसाबमा पनि हाम्रो संवाद पुगेको छैन भन्ने अर्थमा लिएका छौँ र 84सम्म हामी यो मिलाउँछौँ।
हामी कुराकानीको अन्त्यतिर छौँ। खास गरी अहिले यहाँहरू प्रतिपक्ष दलको रूपमा राष्ट्रिय स्तरमा चाहिँ भूमिका निर्वाह गर्दै गर्दाखेरि चाहिँ अब यो नेपालको चाहिँ राष्ट्रिय राजनीति एकदमै अस्थिर किसिमको छ, कति बेला परिवर्तन भइरहन्छ, सरकारहरू ढलिरहने आइरहने के भन्ने भइरहन्छ। त्यसमा अब यहाँहरूले आफूलाई बलियो प्रतिपक्षको रूपमा हामी स्थापित भएका छौँ, हाम्रो एजेन्डा त्यहाँ चाहिँ उठाइराखेका छौँ, मत पनि हामीलाई त्यस्तै, म्यान्डेट पनि जनताबाट त्यस्तै छ भनेर भन्दै गर्दाखेरि चाहिँ अब यो अझै पनि 84को निर्वाचन आउनुभन्दा चाहिँ अझै 2-3 वर्ष समय बाँकी छ होइन, प्रदेश र सङ्घको हेर्ने भने त्यति बेलासम्म यहाँहरू पूर्ण रूपमा प्रतिपक्षमै बसेर काम गर्न पाए हुन्थ्यो भन्ने छ कि अथवा चाहिँ कार्यकारी भइयो भने आफ्ना नीतिहरू चाहिँ कार्यान्वयन गर्न पाइन्छ, मौका मिल्यो भने जान पाए हुन्थ्यो भन्ने हुन्छ? किनभने दुई पटक त यहाँहरू चाहिँ सरकारमा जाँदै निस्किँदै गर्ने खालको चाहिँ राष्ट्रिय राजनीति विकास भयो, यहाँहरू त्यसरी चाहिँ त्यो चाहिँ भुक्तभोगी पनि हुनुहुन्छ। त्यसबाट कस्तो खालको निष्कर्ष निकाल्नु भएको छ अहिलेसम्मको अवस्था हेर्नु?
होइन, निष्कर्ष नै त नभनौँ, तर हाम्रो कुरा के हो भने म अहिले पनि देश र जनताको पक्षमा अहिलेको गठबन्धनले काङ्ग्रेस एमाले देश र जनताको पक्षमा काम गरून्, यही पार्टीहरूले 84को निर्वाचन गरून् भन्ने मेरो अहिले पनि सदा सहित छ, मेरो कामना छ। हामी मूलत सत्ताका लागि होइन, अहिले हाम्रो भूमिका प्रतिपक्षीय भूमिका, हामी त्यही भूमिकामा हामी काम गर्न तयार छौँ। तर अब त्यो हाम्रो चाहनाले मात्रै हुँदैन। अहिले पनि सरकार यतिको बलियो सरकारले के गरिरहेछ त? देख्ने गरी केही पनि गरेको छैन। त्यो गर्न नसक्दाखेरि सरकार आफैलाई एक किसिमको औडा हुन्छ र सरकार आफ्नै आफ्नै त्यसले विश्वसनीयता गुमाउँछ। हाम्रो चाहना त्यो हो। तर यो त्यसो भनिरहँदा एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा भोलि जिम्मेवारी यो देशको संविधान बचाउनलाई, संविधान अनुसार राजकाज चलाउनलाई, प्रणालीलाई अगाडि लाने क्रममा हाम्रो इतिहासले भूमिका जे खोज्छ त्यो भूमिका दिन हामी तयार छौँ। तर मुख्य कुरा भनेको चाहिँ हाम्रो सदाशयता छ, हामी प्रतिपक्षमा रहेर नेपाली जनताको मुद्दा उठाउन चाहन्छौँ। उहाँले जनताको पक्षमा टेक्ने गरी काम गरिदिनु हुन मेरो चाहिँ शुभकामना पनि छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय दिनुभयो भिलेज खबर अनलाइनको लागि र खास गरी राष्ट्रिय राजनीति सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका गतिविधि र राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका पक्षमा वकालत गरेका उठाएका एजेन्डा लगायतका महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। यहाँको समयको लागि र जानकारीमूलक कुराकानीका लागि हार्दिक धन्यवाद।
हस्, यो मौका, यो समय र संवादका लागि यहाँलाई।